कोनिचिवा मिनासान। धेरै टाइम पछि चाहिँ फेरि इन्टरभ्यू है, त्यो सुपर मार्केटको इन्टरभ्यू तयारी क्वेसनहरू हामीले हालेको थियौँ नि पहिला हैन, त्यही सुपर मार्केटको इन्टरभ्यू तयारी क्वेसनको आज चाहिँ पार्ट 2 मा रहेका छौँ है। अस्ति हामीले 10वटा क्वेसन एन्सरहरू हामीले चाहिँ सल्भ गरिसकेका छौँ भने आज फेरि हामीले 10वटा गर्नेछौँ है। र साथै म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईहरुमध्ये चाहिँ कोही अब खाइगो पास गरेर बस्नु भएको छ भने चाहिँ अब खाइगोको तपाईको इन्टरभ्यू दिएर जापान जान चाहनुहुन्छ भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै ब्याचलर भिजामा पनि कोही जापान जान चाहनुहुन्छ भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त मलाई चाहिँ तपाईको फेसबुकमा भयो अनि त्यसपछि गएर चाहिँ टिकटकमा आएर हेलो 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 मात्र लेख्नु, सबैको त हेलोको रिप्लाई चाहिँ दिन मिल्दैन है। यदि कोही हुनुहुन्छ भने तपाईहरुलाई त्यो डिमान्ड नै चाहिएको भने तपाईहरुले चाहिँ डाइरेक्ट चाहिँ त्यसपछि गएर मेसेजै गरेर चाहिँ खाइगो डिमान्ड छ कि नै, छ भने कुन ठाउँको लागि हो भनेर तपाईहरुले चाहिँ डाइरेक्ट सोद्धा सक्नुहुन्छ। अथवा चाहिँ तिमीहरू चाहिँ तपाईको युट्युबमा भयो, युट्युब च्यानलमा जानुभयो भने तल डिएममा हेर्नुभयो भने चाहिँ तिमीहरू त्यो नम्बर राखिएको छ, त्यसमा चाहिँ तपाईले डाइरेक्ट वाट्सएपमा मेसेज गर्न नि सक्नुहुन्छ है त। यति भन्दै अब है हामी फेरि इन्टरभ्यू तयारी अब क्लासमा छौँ। यो चाहिँ तपाईको प्राय जस्तो अब म जापानमै छु भने म कुनै सुपर मार्केटमा काम गर्न जान्छु भने त्यो बेला एकदमै काम लाग्ने क्वेसनहरू हो है। र तपाईको क्रस क्वेसन भन्ने कुरा तपाईको जापानमा होस् यहाँ होस् क्रस क्वेसन क्रस नै हुन्छ हैन, त्यो सबैजनालाई काम लाग्ने कुरा पनि भइ नै गयो। यदि खाइगोको फुड सर्भिसको हैन एग्रिकल्चर भिजाको अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै अब हामी स्टार्ट गर्छौँ है त भिडियो। अब भन्छ आशा हायाकु है, अब हाताराकु कोतोवा दाइजोबु देसु का भन्छ है, भनेको बिहान चाँडो काम गर्न तपाईलाई समस्या हुँदैन नि भन्छ। जस्तो सुपर मार्केटमा काम गर्नुहुन्छ भने बिहानकै सिफ्ट पर्यो भने तपाईलाई काम गर्नलाई त समस्या हुँदैन नि भनेर सोधेको है, बुझ्नुभयो नि। आशा हायाकु हाताराकु कोतोवा दाइजोबु देसु का भनेको चाहिँ के त बिहान चाँडो काम गर्न चाहिँ तपाईलाई समस्या हुँदैन नि है भनेर भन्न खोजेको हो। त्यस्तो भन्यो भने एन्सरमा हामीले समस्या हुन्छ भनेर समस्या देखाउने होइन है कहिले पनि है। त्यस्तो भयो भने हाइ दाइजोबु देसु, हजुर समस्या चाहिँ छैन अनि ठिक छ भन्न खोजेको है, बुझ्नुभयो नि। हाइ दाइजोबु देसु भन्ने। अब आशा हायाकु ओकिते बिहान चाँडै उठेर है, बुझ्नुभयो नि। आशा हायाकु ओकिते बिहान चाँडै उठेर चाहिँ तपाईको जिखानो मामोत्ते।